हेलो साथीहरू, स्वागत छ एउटा नयाँ ब्लगमा। आज चाहिँ म यता मेरो माइती घर आएको छु, मम्मी हुनुहुन्छ। अनि हामी चाहिँ अब सिमी टिप्न जाँदैछौँ। अनि मैले चाहिँ यो च्यानलबाट चाहिँ भ्लग हाल्दैन थिएँ, तर अब चाहिँ मैले यो च्यानलबाट कन्टिन्यू भ्लग हाल्छु। हजुरहरूले नि हेरेर साथ दिनुहोला। म अलिक बिरामी भएको थिएँ, अनि त्यही भएर अहिले कन्टिन्यू गर्न सकिरहेको छैन। बुढेसकालको यात्रा कन्टिन्यू गर्न सकिनँ भने पनि म भ्लग चाहिँ हाल्छु होइन। हजुरहरूले नि साथ सपोर्ट गरिदिनु होला। यो चाहिँ हाम्रो माइती घर हो, मम्मी हुनुहुन्छ यहाँ।
हेलो साथीहरू,
अनि म अब सिमी टिप्न जाँदैछु। हाम्रो टनेल देखाउँछु हजुरलाई। यताबाट हामी जाँदैछौँ। यो चाहिँ दाहाल कृषि फार्मको लोगो छ, यहाँ चाहिँ बोर्ड छ, बोर्ड लोगो भन्न साथीहरू। अनि यता हामी अब जाँदैछौँ सिमी टिप्न। हेलो साथीहरू, यो चाहिँ टनेल हो है। हामी चाहिँ सिमी टिप्न आएको यहाँ। यस्तो छ यहाँ सिमीको टनेल, हेर्नु होला। यहाँनिर कुन गर्दै एउटा कुनामा लुक्यो भने चाहिँ अर्को कुनाबाट देखिँदैन है। यहाँ यस्तो छ यहाँ चाहिँ। अनि के छ साथीहरू नयाँ नौलो खबर खाबर? अनि यता पानी थोपा सिँचाइबाट यहाँ पानी गइरहेको छ, हेर्नु है। त्यो थोपा सिँचाइ हो होइन। यहाँ चाहिँ यसरी पानी लाग्छ। त्यो चाहिँ अलिक ठुलो प्वाल भन्छ र अनि त्यसको गइरहेको छ है। त्यहाँ सिमीको बोट यो। हेलो मम्मी, होइन म त यहाँ को को गर्दैछु।
गुफा छ साथीहरू, गुफा हाम्रो तरकारी गुफा छ, हेर्नु होला तरकारी सिमी खाने।
साथीहरू, यहाँ चाहिँ सिमी टिप्दैछु है म आज। धेरै दिनमा आज मैले भिडियो बनाउँदैछु। अनि भिडियो चाहिँ मेरो अब मेरो यात्रा च्यानलबाटै आउँछ है साथीहरू। मैले दुईवटा च्यानलमा भ्लग र भिडियो बनाउँथेँ आजकल चाहिँ। अनि मलाई अलिक सन्चो नभएको कारणले गर्दाखेरि चाहिँ मैले मेरो यात्रामा भ्लग पनि हाल्न थालेँ। अनि यता चाहिँ हामी टिप्दैछौँ। यति सिमी टिप्यो। हेलो साथीहरू, मम्मी एक बाल्टी सिमी लिएर गइसक्नुभयो। ल
ढोड पनि आगो बाल्नलाई बोकी छ है।
अनि मम्मी जाँदै हुनुहुन्छ।